मित्रहरू, आजको यो असल बिहानीमा प्यारो प्रभु येशूको नाउँमा फेरि पनि यहाँहरू सम्पूर्णलाई जयमसिह। आजको असल बिहानी दिनुहुने प्रभु येशू अनि साँच्चैकै सुन्दर दिनलाई परमेश्वरले हामीलाई दिनुभएको छ। आजको अहिले बिहानदेखि बेलुकीको सूर्यास्तसम्म हामीलाई हरेक काममा, यात्रामा, सबै कुरामा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिकन सहयोग गरिदिनु होला। आजको असल बिहानीमा फेरि पनि प्रभुको महिमा अनि प्रशंसा गर्दै उहाँको नजिकमा हामी जानेछौँ अनि प्रभुले सिकाउनु भएको वचन परमेश्वरको निम्ति आज हामीले केही खण्डहरूलाई सिक्नेछौँ अनि हेर्नेछौँ। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छु। साँच्चीकै आज उद्धारताको निम्ति प्रोत्साहन। जब पावलले तीतसलाई आज कोरिन्थीका मण्डलीहरूलाई पावलले लेखेको पत्र छ, यो पत्रबाट आज हामीले हाम्रो जीवनमा मुक्ति, उद्धारता कसरी पाउने अनि हामीले परमेश्वरले हामीलाई कसरी प्रोत्साहन दिनुभएको छ अथवा पावलको वचनले के प्रोत्साहन दिएको छ भन्ने कुराहरूलाई हामीले पाउँदछौँ। आउनुहोस्, यति बेलाको यो बसाइमा फर्काउँ हामी सबैले पवित्र बाइबल दोस्रो कोरिन्थी 8 अध्यायको 7 देखि 11 सम्म हामीले यहाँ अध्ययन गर्नेछौँ प्रभुको महिमा अनि प्रशंसाको निमित्त। आउनुहोस्, दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 7 देखि 11 सम्म हामीले अध्ययन गर्नेछौँ। 7मा लेखिएको छ, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू एक असल काममा पनि प्रशस्त हो। जब पावलले कोरिन्थीका मण्डलीहरूलाई यो लेखे, जब पावल त्यहाँ गएका थिए, त्यहाँका मानिसहरूले प्रभु येशूप्रति विश्वास गरेका थिएनन्। उनीहरूले जब सताइराखेका थिए हरेक कुराहरूले त्यहाँ चाहिँ हैन, पहिलो पत्रमा पनि पावलले लेखेको कुराहरूमा त्यहाँ जाँदाखेरि पावलको हप्कीलाई उनीहरूले सुनेका थिएनन्, पावलको कुरालाई पनि उनीहरूले मानेका थिएनन्। र पावललाई जब उनीहरूले हप्काए, पावललाई जब उनीहरूले गाली गरे, त्यस पछाडि पावलले कोरिन्थीका मण्डलीहरूलाई एउटा पत्र लेखेर तीतस भन्ने व्यक्ति मार्फत पावलले कोरिन्थीका मण्डलीहरूलाई पठाए। त्यस पछाडि पावलले त्यहाँ यस्तो खालको चेतावनी दिए। माथि आउनुहोस्, 8:1 पनि यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। आज जब तपाईँको जीवनमा तपाईँले कसैलाई केही कुराहरू बताउनु छ, तपाईँले कसैलाई केही कुराहरू सिकाउनु छ भने पहिला तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको काम तपाईँले एबिसी कसैलाई भन्नुहोस्, अनि त्यहाँबाट तपाईँले परमेश्वरको असल सेवाकाई, परमेश्वरको सुसमाचारलाई प्रचार गर्न सक्नुहुनेछ। जब माकेडोनियाका मण्डलीहरूले, कोरिन्थीका मण्डलीहरूले आज पावलले सुसमाचार प्रचार गर्दै गर्दा, प्रभु येशूको सुसमाचार प्रचार गर्दै गर्दा पावललाई त्यहाँका व्यक्तिहरूले हप्काएका थिए, पावललाई त्यहाँका मानिसहरूले गाली गरेका थिए। र त्यहाँ जब पावलले गाली गरे, त्यहाँ जब पावललाई हप्काए त्यहाँका व्यक्तिहरूले, र पावललाई मनमा यस्तो उत्कट इच्छा जाग्यो कि प्रभु येशूको नाउँमा मैले एउटा खबर लेख्छु र एउटा पत्र लेख्छु र मैले त्यहाँका विश्वासीहरूलाई पठाउँछु ताकि तिमीहरूले बताउन चाहन्छौ हैन, जो चाहिँ जब परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ भनेर पावलले एउटा पत्रको माथि विषयमा लेखिदिए हैन। आज त्यही वचनको खण्डलाई यहाँहरूको माझमा जोड्न चाहन्छु। आज उद्दारको निम्ति प्रोत्साहन भन्ने खण्डबाट हामीले केही अर्थहरू, केही वचनका खण्डहरूलाई यहाँहरूको माझमा हेर्नेछौँ। मेरा प्रिय मित्रहरू, 8ले भन्दछ, मैले यो आज्ञाको रूपमा बढेको होइन, तर अरूहरूको जोशसँग तुलना गरेर तिमीहरूलाई प्रेम गरी साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। जब प्रभु येशूको हरेक कुरालाई उहाँमा के थियो भन्दाखेरि प्रभु येशूले दिनुभएको हरेक कुरामा उद्धार थियो, आनन्द थियो, शान्ति थियो, प्रेम थियो। अनि त्यो तिमीहरूले जान, अनि त्यो तिमीहरूले सिक भनेर पावलले त्यहाँका व्यक्तिहरूलाई ती सबै कुराहरू सिकाउनलाई, ती सबै कुराहरू दिनलाई पावलले के लेखेका छन् त? त्यो पत्र लेखेका छन्। अनि पावलले जब त्यो पत्र लेखे, पत्रमा उनीहरूलाई शान्ति, आनन्द सबै कुराहरू मिलोस् भनिकन त्यहाँ चाहिँ पत्र लेखिएको थियो। 9ले भन्दछ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, अनि ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक्। आज हामीले प्रार्थना गर्दछौँ। आज तपाईँले प्रार्थना गर्दा हरेक कुराले तपाईँले भन्नुभएको छ, प्रभु मलाई तपाईँको सामर्थ्य चाहिन्छ, मेरो गरिबीपन तपाईँले उठाइ लानुहोस्, मलाई तपाईँको राज्यमा अगाडि बढ्नलाई धनी बनाउनुहोस्। तर परमेश्वर त्यो धनी कहाँको धन सम्पत्तिको धनी हुनुहुन्थेन। प्रभु येशू हृदयको धनी हुनुहुन्थ्यो।
पवित्र आत्माको धनी हुनुहुन्थ्यो। त्यस कारणले गर्दा आज तिमीहरूको कारणले र तिमीहरू धनी हुन सक, प्रभु येशू ख्रीष्टको कारणले तिमीहरू धनी हुन सक, आत्मामा धनी हुन सक, दीनतामा धनी हुन सक, नम्रतामा धनी हुन सक भनिकन यहाँ उद्दारको निम्ति प्रोत्साहन दिनलाई पावलले आज कोरिन्थीका मण्डलीहरूलाई यो अति मिठो पत्र लेखेका छन् है। 10 भन्दछ, अब यस विषयमा चाहिँ मेरो सल्लाह यही छ, एक वर्ष अघि जुन दिने काम तिमीहरूले सुरु गरेका मात्र होइन, तर त्यो गर्ने उत्कट इच्छा पनि गरेका थियौ, यसलाई अब पुरा गर्नु तिमीहरूका निम्ति असल हुन्छ। जब परमेश्वरलाई उनीहरूले प्रार्थना अथवा परमेश्वरलाई उनीहरूले पुकार्ने जुन किसिमको एउटा इच्छा गरेका थिए प्रभु येशूको नाउँमा, त्यो अब तिमीहरूको जीवनमा पुरा हुनेछ भनिएको छ। 11 भन्दछ, इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर एक अर्कालाई पुरा गर। आज परमेश्वरले त्यहाँ एउटा, जब त्यहाँ परमेश्वरको भवन निर्माण हुन्छ, जब परमेश्वरले हामीमा आत्मा हालिदिनुहुन्छ, जब परमेश्वरले हामीलाई उदारता दिनुहुन्छ, अनि जब परमेश्वरले हामीलाई सबै शक्ति अनि शैली दिनुहुन्छ, त्यस पछाडि हामीले परमेश्वरमा पनि केही दिने उत्कट इच्छा गर्दछौँ। तर त्योभन्दा धेरै त हामीलाई परमेश्वरले दिने उत्कट इच्छा गर्नुभएको छ र परमेश्वरबाट हामीले पाएका धेरै आशाहरू छन्, धेरै आशिषहरू छन्, अनि प्रभुले हामीलाई दिनुभएका धेरै कुराहरू छन्। त्यस कारणले गर्दा जब त्यहाँ गइसके पछाडि पावलले फेरि पनि त्यहाँ गएर तितसले त्यो पत्र लगेर गएका छन् कोरिन्थीमा। जब त्यो पत्र लगेर गइसके पछाडि त्यहाँका मानिसहरूले चाहिँ नि पावलको विरोधमा बोल्न थाले। त्यसकारण पावलले एफिससबाट एउटा कडा चिठी लेखेर आफ्ना सहयोगी तितसको हातद्वारा आज त्यहाँ कोरिन्थीका मण्डलीहरूलाई दिए। त्यस पछाडि जब फेरि त्यहाँका सबै मानिसहरूले विश्वास गरे भन्ने खबर फेरि पावलले तितस मार्फत पाइसके पछाडि त्यहाँ चाहिँ के गरिएको छ, कडा चेतावनी दिइएको छ। अब तिमीहरूले परमेश्वरलाई पाएका छौ, अब तिमीहरूले परमेश्वरबाट आनन्द पाउनेछौ, प्रेम पाउनेछौ, शान्ति पाउनेछौ, तर तिमीले जे परमेश्वरलाई दिने इच्छा गरेका थियौ त्यो तिमीहरूले दिनुपर्दछ, देऊ भनेर त्यहाँ प्रष्ट लेखिएको छ। मेरो प्रिय मित्रहरू, आउनुहोस् अर्को सानो खण्डलाई हेर्नेछौँ हामी फेरि पनि। एफिसीको पुस्तक 4 अध्यायको 28 पदलाई पनि यहाँहरूको माझमा हामीले अध्ययन गर्नेछौँ। एफिसी 4:28 भन्दछ, चोर्नेले अब नचोरोस् है, चोर्नेले अब नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। यो पनि उद्धारको निम्ति हो। जब तपाईले कसैको सामान चोरी गर्ने मानिसहरू त थुप्रै छन्, तर चोर डाकाहरू धेरै छन्, फटा धेरै छन्, हैन। मैले नै बेलुकाको भिडियोमा पनि थोरै यो क्लिपलाई जोडेको थिएँ, तर यो जब यो आत्मा आउँदछ, तपाईले कसैलाई चोरी गर्नुभएको छ, तपाईलाई कसैले ठगी गर्नुभएको छ, तपाईलाई कसैले झुटो बोल्नुभएको छ, तपाईले कसैलाई नकारात्मक सोच विचार ल्याउनु भएको छ, गाली गलौज गर्नुभएको छ भने प्लिज त्यो नगरिदिनुहोस्। त्यो उद्धारको निम्ति हुँदैन। आज हामीले उद्धारको निम्ति प्रोत्साहन भन्ने विषयमा हामीले काम के अरे वचन बोलेका छौँ। आज उद्धार गर्ने कसरी भन्ने कुरालाई हामीले सोच्छौँ। आज त्यसैले चोर गर्ने बानीले, चोरी गर्ने बानीले, छरी कुराहरू बोल्ने ओठजिब्रोले खराब कामहरू ल्याउन सक्ने, आँटहरू आउन सक्ने विभिन्न कुराहरू हुन्छन्। यी सबैबाट फर्किएर हामीले इमान्दारी साथ असल काम गऱ्यौँ भने र अप्ठ्यारोमा परेकाहरूलाई हामीले सानो सहयोग गर्न सक्यौँ भनेपछि पनि हामीले के पाउनेछौँ? उद्धार पाउनेछौँ, जसको आशिष हामीलाई प्रभु येशूले दिनुहुन्छ। हालेलुया। आजको वचनले हामीलाई आशिषमय बनाएको छ। आज तपाईँले कसैलाई सहयोग गर्नुहोस् मेरो प्रिय मित्रहरू। आज धेरै मानिसहरू छन् संसारमा, धेरै विभिन्न खालका मानिसहरू छन्, तर मैले अहिलेसम्म जहाँ जान्छु जता जान्छु आज अलिक हुन त धेरै आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्ने साथीहरूले गर्नुभएको होला, आफ्नो आफ्नो हिसाबले सहयोग गर्ने साथीहरूले जसलाई पनि गर्नुभएको छ होला, दुःख कष्टमा परेकाहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नुभएको छ होला, तर पनि त्योभन्दा पनि अझै सहयोगी मन चाहिँ क्रिस्चियन मित्रहरूमा आउँदछ। जब कसैले कसैलाई जयमसीह भन्दछ, जब कसैले कसैलाई प्रभु येशूको नाउँमा जयमसीह, आदर सम्मान, म पनि विश्वासी हो, क्रिस्चियन हो, अथवा मेरो चर्च यहाँ हो, मेरो मण्डली यहाँ हो भनेर एकले अर्कालाई त्यो कुरा गर्ने अथवा बोल्ने, मुकाबला गर्ने कुराहरू आउँदछ, त्यति बेला अझै प्रेम आउँदछ। त्यो प्रेमले आज परमेश्वरको प्रेमको रूपमा बोल्दछ। आज त्यो प्रेमले परमेश्वरको रूप धारणालाई विश्वास गर्दछ अनि आज त्यो प्रेमले परमेश्वरप्रतिको आस्था अनि भरोसा, विश्वास र उहाँको प्रेममा अझै बलियो हुन मद्दत गर्दछ। मेरो प्रिय मित्रहरू, जब तपाईँले अरू कसैलाई उद्धार चिन्ता नलिकन कसैलाई उद्धार गर्नुहोस्, कति पनि पिर नलिकन कसैलाई उद्धार गर्नुहोस्, प्रोत्साहन दिनुहोस्, अप्ठ्यारोमा परेकाहरूलाई उत्साह दिनुहोस्, अनि त्यसले तपाईँको जीवनमा आशिष ल्याउँछ अनि त्यसले तपाईँको जीवनमा भरपुर आनन्द दिन्छ। उद्धारका कुराहरू धेरै कुराहरू हुन्छन्। कसैलाई सहयोग गर्नु, बिरामी परेका मानिसहरूलाई लानु, बिरामी परेका मानिसहरूलाई हस्पिटल पुर्याइदिनु, बिरामी परेका मानिसहरूलाई सामान्य कुराहरूले सघाउनु अथवा उहाँको जीवनमा अलिकति उत्साह बढ्ने खालको, ओहो मलाई त अब निको हुँदैन कि भन्ने बेलामा पनि तपाईँलाई केही हुँदैन है, तपाईँलाई केही अप्ठ्यारो छ भने म पनि छु, मैले के गर्नुपर्छ साथ दिन्छु, सहयोग गर्छु मात्रै भनिदिए पनि उहाँलाई के मिल्छ त? उत्साह मिल्छ, प्रोत्साहन मिल्छ। तपाईँले धन सम्पत्ति दिएर उहाँलाई घरमा ल्याएर बसालेर पालेर तालेर मात्रै होइन, तपाईँको मुखबाट निस्केको असल वचनले पनि उहाँलाई के मिल्दछ त? प्रोत्साहन मिल्दछ। आउनुहोस् एउटा अर्को वचनको खण्डलाई हेरौँ अनि त्यस पछाडि आजको वचनलाई अन्त्य गर्नेछौँ। हिब्रूको पुस्तक 6 अध्यायको 10 यहाँहरू सबैले निकालिदिनु होला। हिब्रूको पुस्तक 6 अध्यायको 10 भन्दछ, परमेश्वर अन्याय हुनुहुन्न र तिनीहरूका काम र उहाँको खातिर सन्तहरूलाई सेवामा तिनीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। परमेश्वर अन्याय हुनुहुन्न र तिनीहरूका काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू परमेश्वरले आज हामीप्रति अन्याय गर्नुभएको छैन र हामीहरू पनि सधैँ चाहिँ यसरी नै यस्तै सेवा गरिराख्नु पर्दछ। कस्तो सेवा? अर्कालाई अन्यायमा परेकालाई सहयोग गर्ने, भोकाहरूलाई भोजन दिने परमेश्वर हुनुहुन्छ। तर हामीले आत्मिक सहयोग गर्न नसकौँला, तर भौतिक सहयोग गर्न सकौँला। यदि भौतिक सहयोग नगर्न सके आत्मिक सहयोग गरौँला। सानो सानो कुरामा पनि मानिसहरूको सहयोग हुन्छ, होइन? प्रचण्ड गर्मी छ, कसैलाई एक गिलास पानी दिनु पनि उहाँको निम्ति सहयोग हो। कसैलाई आज लाखौँ रुपियाँको आवश्यकता छ, तपाईँले कसैलाई 2-4 हजार मबाट यति लिनुहोस् है भन्यो भने थोपा थोपा भएर समुद्र बन्छ। उहाँको निम्ति त्यो पनि उद्धार हुन्छ, त्यो उहाँको निम्ति पनि प्रोत्साहन हुन्छ। किनभने यो सबै कुराको न्याय गर्ने त परमेश्वर नै हुनुहुन्छ। परमेश्वरले हामीलाई अन्याय गर्नुहुने छैन। उहाँले त आफ्ना सन्तहरूका खातिर सधैँभरि तिमीहरूलाई देखाएको र उहाँले हामीले गरेका कामहरू कहिले पनि भुल्नुहुने छैन। आज परमेश्वरको राज्यमा आइकन हामीले गरेका कामहरूलाई प्रभु येशूले भुल्नुहुने छैन। प्रभु येशूले हामीमा सधैँभरि के गर्नुभएको छ? न्याय गरिराख्नु भएको छ। हामीप्रति कुनै कुराको अन्याय गर्नुभएको छैन। हामीप्रति सधैँभरि हामीलाई सहायता गर्नुहुने, सदैव हामीलाई देखाएको प्रेम उहाँले भुल्नुहुने छैन। किन भन्दाखेरि उहाँ परमेश्वर स्वयं आफै न्यायकर्ता हुनुहुन्छ। संसारको न्यायसँग हामीलाई तुलना छैन। संसारको न्यायसँग हामीलाई केही अर्थ छैन, मतलब छैन। संसारका कुराहरूसँग हामीलाई कुनै चलखेल छैन। उद्दारको निम्ति प्रोत्साहन त परमेश्वरले दिनुहुन्छ, उद्धार त परमेश्वरले गर्नुहुन्छ। चिन्तामा आशिष परमेश्वरले दिनुहुन्छ, भोकमा भोजन परमेश्वरले दिनुहुन्छ, कमजोरीमा बल परमेश्वरले दिनुहुन्छ। त्यसैले आज तपाईँलाई जब पावलले तीतस मार्फत कोरिन्थीका मण्डलीहरूलाई र विभिन्न मण्डलीहरूमा लेखेका पत्रहरूले अनि हामीले देखेको वचन, सुनेको वचन अनि हामीले आज पढेको बाइबलले हामीलाई एकदमै आशिषमय बनाएको छ। आउनुहोस् हामी सबैले यो वचनको निम्ति प्रार्थना गरौँ ताकि प्रभु अहिले यसै समयबाट हामी सबैलाई एकले अर्कालाई उद्धारको निम्ति प्रोत्साहन गर्न सक्ने, हामीले एकले अर्कालाई सहयोग गर्न सक्ने आशिष दिनुहोस्। तपाईँको असल मार्गमा हामीलाई डोर्याउनुहोस् भनिकन प्रार्थना गरौँ। आउनुहोस् हाम्रो आँखाहरू बन्द गरौँ। धन्यवाद छ स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा। हो साँच्चीकै तपाईँ महिमाको परमेश्वर येशू, आज हामी हरेकले गरेको प्रार्थना छ र यहाँ धेरै मानिसहरूले प्रार्थना सुन्नुभएको छ। हरेकको प्राण, आत्मा, शरीर, जीवन तपाईँको हातमा राख्दछु पहिले। र दोस्रो कुरा प्रभु, जो जतिले प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँको राज्य, तपाईँको अनुग्रहमा प्रोत्साहन र उद्धारताको उत्साहले अगाडि बढ्ने आशिष दिनुहोस्।
हुनुपर्दछ। खाँचोमा परेका साथीहरूलाई, अप्ठ्यारोमा परेका हरेक मानिसहरूलाई तपाईँको सुसमाचार प्रचार गर्नुपर्दछ भने खाना लाउन अपुग भएका दिन दुखीहरूलाई, बेडमा सुतेका बिरामी कमजोरीहरूलाई प्रभु उद्धार प्रोत्साहन कसरी गर्ने भन्ने कुराहरूको आशिष तपाईँले देखाउनु भयो। ओ साँच्चैकै परमेश्वर, हामीले गरेका हरेक काममा तपाईँले सहायता गर्नुहोस्। बिरामीको निम्ति गरेको प्रार्थना पनि तपाईँले सुन्नुभएको छ। अशक्त कमजोरीहरूको निम्ति गरेको प्रार्थना तपाईँले सुन्नुभएको छ। र प्रभु उद्धार कसरी गर्ने, मानिसलाई प्रोत्साहन कसरी गर्ने, जसरी पावलले तीतस मार्फत माकेडोनियाका मण्डलीहरूलाई लेखे, कोरिन्थीहरूलाई पत्र लेखे र प्रभु त्यहाँका सबै मानिसहरूले अहिले तपाईँमा विश्वास गर्ने भन्ने खबर फेरि पनि तीतस मार्फत तपाईँले पाउनुभयो, अति खुसी हुनुभयो। आओ परमेश्वर, आज त्यो आशिष तपाईँले हाम्रो जीवनमा दिनुहोस्। त्यो प्रार्थना हामीले गर्दछौँ परमेश्वर। आजको असल समयदेखि, यसै घडीदेखि, अहिलेको यस समयदेखि प्रभु येशू तपाईँले उद्धारतामा प्रोत्साहन दिने आशिष हरेकलाई दिनुहोस् भनिकन प्रार्थना गर्दछु। अन्धकारबाट छुटकारा दिनुहोस्। आजको दिनबाट तपाईँको राज्यमा उत्साह र प्रोत्साहन हौसलापूर्वक तपाईँको सुसमाचार प्रचार गर्न सक्ने सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, निगाह दिनुहोस्। ओ मेरो परमेश्वर, तपाईँका ती काँटी ठोकिएका हातले यसै समयदेखि आज उत्साह र प्रोत्साहनमा अगाडि बढ्ने, उद्धार र प्रोत्साहनमा अगाडि बढ्ने सही बाटोमा डोर्याउनुहोस् प्रभु येशू। धन्यवाद छ तपाईँ परमेश्वरलाई। सुन्दर दिन, सुन्दर समय, सुन्दर प्रार्थना, असल वचन देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ। ओ प्रभु, अझै पनि मलाई तपाईँको वचन बोल्नमा तपाईँले सहायता गर्नुहोस्। म जान्दिनँ, म बालक छु, मैले जानी नजानी बोलेको वचनबाट कुनै कमी कमजोरी भयो भने ए मेरो परमेश्वर, मलाई तपाईँले क्षमा गर्नुहोस्। सुन्ने आत्माहरू, सुन्ने हृदयहरू अनि जो जसले प्रार्थना सुन्नुभएको छ हरेकलाई असल ज्ञान बुद्धिद्वारा बुझ्ने सम्मत दिनुहोस् भनिकन प्रार्थना गर्दछु। In the name of Jesus Christ, हाम्रो सम्पूर्ण सङ्गतिको होल युनिटीलाई तपाईँको हातमा राख्दछु अनि हाम्रो पारिवारिक कुराहरू तपाईँको हातमा राख्दछु। अझै पनि प्रभु तपाईँमा हाम्रो सम्पूर्ण परिवार, आज देशका सम्पूर्ण जिल्ला जिल्ला, सम्पूर्ण गाउँ गाउँका मानिसहरूले तपाईँको राज्यमा उदारताले प्रोत्साहन दिन सक्ने सामर्थ्य दिनुहोस् भन्दै आशिष अनि अनुग्रह माग्दछु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।